सबैलाई। र हामी भारतीय जनता पार्टी सम्पूर्ण कार्यकर्ताहरू हामी आज यहाँनिर एआरओ म्याडमलाई हामी भेट्न आएको थियौँ र आज हामीले एआरओ म्याडमसँग भेट भयो है र उहाँसँग हामीले धेरै कुरा जान्ने कोसिस गऱ्यौँ। र आज जुन प्रकारको यो एसआइआरलाई लिएर है जुन चाहिँ एउटा भ्रम फैलाउने कोसिस भइरहेको छ, यो विषयमा हामी जान्न एआरओ म्याडम र एआरओ हामी जाने आज एउटा हामीले मेमोरेन्डम लिएर आएको थियौँ र उहाँसँग हामीले यो कुरोहरू राख्यौँ है र यो के भएको छ, कस्तो छ र उहाँको हामीलाई उहाँहरूले जानकारी दिनुभयो, धेरैवटा जानकारी दिनुभयो र उहाँहरूसँग बातचित भयो र बातचित भएपछि हामीले बुझ्नमा आयो। र यो आज हिजो जुन चाहिँ हामीले कुरा गर्दै थियौँ, यो सबै कुरो आजको दिनदेखिको जजको हातमा गइसकेको छ र उहाँहरूले अब डिसाइड गर्नुपर्नेछ। र यो के भन्दाखेरि आज जुन प्रकारले मिडियामा धेरैजना मानिसहरू बोल्नु हुँदैछ मिडियामा गएर है र डिलिट भयो, यति हजार हजार डिलिट भयो, यतिवटा यस्तो छ भनेर, र म एक्ज्याक्ट डाटा तपाईँहरूसँग सेयर गर्न चाहन्छु के कस्तो भइरहेको छ। र म दार्जिलिङबाट पनि आज हाम्रो पार्टीबाट दार्जिलिङ डिएम जो हुनुहुन्छ है उहाँकोमा भेटेर उहाँहरू पनि यही चर्चाहरू गर्नुहुँदैछ र हामी पनि हाम्रो खरसाङ सब डिभिजनको हाम्रो एइआरओ र इआरओलाई हामी भेट्यौँ। र के रहेछ भन्दा टोटल हाम्रो 2,21,235 भोटर खरसाङ विधानसभा क्षेत्रको भोटमा हाम्रो 1,475जनाको चाहिँ डिलिट भएको छ है। र यो 1,475जना जुन चाहिँ 1,475जना डिलिट भएको छ र उहाँहरू हामीले को हो त, के हो त भनेर उहाँहरूलाई हामीले जान्न चाहँदा कसरी भयो त भन्दा उहाँहरू कसै पनि यो जुन चाहिँ डकुमेन्ट्स छ उहाँहरूले बुझाउनु भएको छैन। यहाँनिर उहाँहरूकोमा डकुमेन्ट्स आएको छैन या उहाँहरू लास्ट डेटसम्म पनि हेरिङमा आएको छैन र उहाँहरूको नाम डिलिट भएको छ। र उहाँहरूलाई हाम्रो सुझाव चाहिँ के छ भने तपाईँहरूकोमा यदि भ्यालिड डकुमेन्ट्स छ भने तपाईँहरूले तपाईँहरूको अनलाइन भर्ने हामी सुझाव गर्छौँ र त्यसको लागि तपाईँहरूलाई यदि तपाईँहरूकोमा कुनै डकुमेन्ट्स छ भने हामी तपाईँहरूलाई हेल्प गर्न सक्छौँ, अनलाइन हाम्रो हेल्प डेस्कमा आएर तपाईँहरूलाई हेल्प गर्न सक्छौँ। र यो तपाईँहरूले पर्सेन्टेजमा हामीले भन्नुपर्दाखेरि 0.66%, किनभने 2,21,235 जनामा 1,475 जना भनेको 0.66% हाम्रो डिलिसनमा गएको छ।
डिलिसनमा गएको।
र यसरी नै एडजुडिकेसनमा कतिजना गएको छ भन्दा 14,534जना।
34।
र उहाँहरूको हामीले भन्दाखेरि तपाईँहरूको काहीँ न काहीँ डिस्क्रिपेन्सी पक्रिएको छ है र भएको छ डिस्क्रिपेन्सी, या सायद त्यो लिगल हुनसक्छ, लजिकल हुनसक्छ र त्यो तपाईँहरूलाई अब यहाँनिर एआरओको हातमा र एआरओको हातमा छैन। त्यो कसको हातमा छ भन्दा अब त्यो जुडिसियल हाम्रो जज जो हुनुहुन्छ, जजको हातमा सबै उहाँहरूको कस्टडीमा छ र उहाँहरूले नै त्यो डिसाइड गर्नुहुन्छ। अब तपाईँहरूलाई सिधै आएर कस्तो प्रकारले यो डिसाइड गर्छ, यो इन्फर्मेसन एआरओको हातमा पनि छैन। र यो 14,000 जति छ, 534जना खरसाङ विधानसभाको मात्रै, त्यसमा उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले जति पनि डकुमेन्ट्सहरू छ र सायदमा तपाईँहरूको कहीँ नाममा, बाबाको नाममा या एजमा, बाउ छोराको या नानीको डिस्क्रिपेन्सी भएको छ एजमा भने तपाईँहरू भ्यालिड तपाईँहरूको काहीँ न काहीँ तपाईँहरूले जुन चाहिँ पोइन्टहरू राख्नुहुन्छ त्यो अब कसले बुझ्नुपर्छ भन्दा अब जजले नै बुझ्नुपर्छ र उहाँहरूले नै थ्रु गर्नु सक्नुहुन्छ।
एसयु।
यो यहाँको हाम्रो एसडिओ म्याडम या डिएमको हातमा पनि छैन। र हामी अहिलेसम्म टेक्निकल कुरो हामीले यो कुरो बुझ्यौँ। तर आज खरसाङमा या दार्जिलिङमा जुन प्रकारले एउटा मानिसहरूलाई मिडिया लगेर होइन यो फ्याक्ट कुरो नबताएर तपाईँहरूले एउटा फेक मिडिया बोकेर फेक मानिसहरूकोमा गएर जुन प्रकारले यति हजार लाख मान्छे काटियो र यति हजार भन्ने कुरा गर्नु हुँदैछ, यो भ्रममा फैलाउनु हुँदैन। किनभने यो एउटा कसैको पनि हामी चाहन्छौँ भारतीय जनता पार्टी कार्यकर्ताहरू लागि परेको छौँ, हामी एकजनाको पनि यदि लजिकल छ, उहाँको लिगल छ भने हामी कसैको पनि नकाटियोस् भन्ने पक्षमा छौँ र हामी हेल्प गर्न चाहँदैछौँ र हामी सुझाव पनि दिँदैछौँ यो, किनभने हार्ड कपीमा कतिवटा मिस्टेक होला त तपाईँहरूले अनलाइन भर्नु र अनलाइन भर्दा सबैलाई त्यो थाहा नहोला, हामी हेल्प गर्छौँ भन्ने।
लिगल छ।
तर अब हामीले हेल्प गरेर कसरी हेल्प गर्छौँ भन्दा पनि हामी तपाईँहरूसँग कन्ट्याक्ट गर्छौँ या तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नुपऱ्यो, एउटा जोगाजोग हुनुपऱ्यो। हाम्रो बुथ बुथमा पनि हामीले मानिसहरू हाम्रो बुथ लेभलमा हाम्रो कार्यकर्ताहरू खटाएका छौँ अनि हामीले खरसाङ दार्जिलिङ हाम्रो जग्गा जग्गामा हेल्प डेस्कहरू पनि राखेका छौँ।
हेल्प डेस्क छ।
र उहाँहरूलाई हामी हेल्प गर्न चाहन्छौँ। तर आज यहाँ राजनीति गर्नु यस्तो यो टेक्निकल कुरा जुन चाहिँ कुरो चाहिँ एउटा जजमेन्टमा एउटा सबजुडिस म्याटरै भनौँ न होइन, एउटा जजको हातमा छ। यस्तो कुरोलाई तपाईँहरू गएर राजनीतिकरण गरेर फेक मिडियालाई लगेर जनतासम्म अगाडि राखेर यति हजार मान्छे यस्तो हाम्रो डल्लै भएको थियो, त्यो आजको दिनमा हामी यति वर्ष यति हजार वर्षदेखिको बसेको भनेर जुन प्रकारको एउटा बेसलेस कुरा गर्नुहुँदैछ, फ्याक्ट कुरा गर्नुहोस् अनि फ्याक्टमा तपाईँहरू हाम्रो सुझाव छ र हामीलाई पनि त्यही कुरो बताउनुहोस्। अनि जो छ टेक्निकल जो अफिसमा छ तपाईँहरूले अनलाइन भर्नुपर्छ। आजकलको एजमा सबैले अनलाइन भर्दा तपाईँको फोनबाट पनि भर्नु सक्नुहुन्छ र तपाईँहरूले अनलाइन भर्नुहोस्। र हामी भन्दैछौँ तपाईँहरूलाई नोटिस आएको छ होइन, कति ताल हेरिङ भएको छ, त्यो नोटिसको नम्बरहरू राख्नुहोस्। यदि छैन भने बिएलओलाई तपाईँहरूले मागेर त्यो नोटिसको नम्बरहरू मागेर अनलाइन तपाईँहरूको कतिवटा चिजहरू भर्नुहोस् र त्यसमा हामी तपाईँहरूलाई हेल्प गर्छौँ। र हाम्रो यति नै सुझाव छ कि यो जतिले पनि तपाईँहरूले फेक कुराहरू जुन प्रोपागान्डा गर्नुहुँदैछ पोलिटिकल माइलेजको लागि र त्यो कुरा नगरिदिनुहोस्, किनभने यो आज जनतालाई पनि कतिजनालाई डिलिट हुनेहरूलाई या डिस्क्रिपेन्सी जो एजुडिकेसनमा गएको छ उनीहरूलाई पनि सायद टेन्सन हुनसक्छ। तर यो टेन्सन लिने कुरो छैन। यो तपाईँहरूले एउटा जजमेन्टमा तपाईँहरूको एउटा जुन चाहिँ कुरो चाहिँ जजले नै पास गर्नुहुन्छ, किनभने आजको दिनमा यो कसै पनि पोलिटिकल पार्टीको हातमा छैन या एडमिनिस्ट्रेसनको हातमा पनि छैन। र हामी सुझाव गर्छौँ साथीहरूलाई, जो मेन साथीहरू छ उहाँहरूले आफ्नो राजनीतिक भोलि पर्सिको दिन एउटा जब इलेक्सन डिक्लेयर हुन्छ त्यति बेला गर्दा पनि हुन्छ, तपाईँहरूले जे भन्दा पनि हुन्छ। तर अहिले चाहिँ त्यो राजनीति गर्ने समय होइन। अहिले सबै मिलेर हामीले यो जुन चाहिँ छ भोटमा जुन प्रकारको हाम्रो मानिसहरूले दुःख पाइरहेको छ यसमा हामी कसरी हेल्प गर्ने भन्ने चाहन्छौँ।